स्वागत छ साथीहरू, आजको यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण र खास हुन सक्छ साथीहरू, त्यही भएर यो भिडियोलाई पुरासम्म हेर्नु होला है। यो रहेको छ कर्मचारी आवश्यकता सम्बन्धी सूचना। साथीहरू, प्राय यी सूचनाहरू सोसल मिडिया र पत्रिकाहरूमा धेरै कम पाइन्छन् हैन, त्यही भएर तपाईहरुलाई लाग्छ कि पछि ए सबै संस्था ब्याङ्कहरूले त भित्रभित्रै आफ्नो साथी मान्छेहरू राख्छन् हैन, चिने जानेको मान्छेहरूलाई राख्छन् भन्ने तपाईलाई लाग्छ। त्यो भावनाले तपाईहरुलाई चाहिँ सूचना दिनको लागि चाहिँ मैले यसरी थुप्रै पटक भिडियोजहरू बनाएर हाल्ने गरेको छु। त्यो भएर तपाईहरु लास्टसम्म हेर्नुहोला। तपाईहरुलाई आवश्यकता छैन होला है, तर तपाईको दाइ भाइ दिदी बहिनी छिमेकी है परिवारजनमा कसैलाई पनि आवश्यकता परेको हुनसक्छ। त्यही भएर तपाईले हेरेर बुझेर यो भिडियो उहाँहरूसम्म चाहिँ फरवार्ड र सेयर गरिदिन सक्नुहुन्छ। त्यही भएर यो भिडियो तपाईहरुलाई चाहिँ महत्त्वपूर्ण हुनसक्छ साथीहरू। तब लागौँ हामी भिडियोको तर्फतिर है। यो रहेको छ प्रथम पटक प्रकाशित मिति 2082 साल 1 महिना 26 गते हैन। समावेशी वित्तीय प्रणालीको निर्माण गर्ने अभियान अनुरूप सामुदायिक ब्याङ्किङ सञ्चालन तथा प्रवर्धन गर्नका लागि स्थापित नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त घ वर्गको वित्तीय संस्था पूर्वको पर्सादेखि कञ्चनपुरसम्मका तर 11वटा जिल्ला र पहाडी 8वटा जिल्ला गरी जम्मा 19वटा जिल्ला कार्यक्षेत्र भएको वित्तीय संस्था। यसको केन्द्रीय कार्यालय बुटवल रूपन्देहीमा रहेको छ। यस संस्थामा चाहिँ विभिन्न कर्मचारीहरू आवश्यकता परेको हुनाले नेपाली नागरिकहरूबाट चाहिँ 15 दिनभित्रमा चाहिँ तोकिएको ठेगानामा आवेदन दिनुहुन सम्बन्धित सबैको लागि सूचना प्रकाशित गरिएको छ भनेर यो सूचना चाहिँ निकालिएको छ है त। अब यसमा चाहिँ कुन विज्ञापन, कति विज्ञापन, के के पदका लागि भन्ने कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ है त। हाम्रो योग्यता पुग्छ पुग्दैन त्यो पनि हेर्नु पर्यो नि त हैन। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, विज्ञापन नम्बर, पद, श्रेणी, सङ्ख्या, न्यूनतम शैक्षिक योग्यता र कार्य अनुभव भनेर हामीलाई एउटा टेबलमा बनाएर दिएको छ है त। यहाँ विज्ञापन नम्बर राखेको हुन्छ साथीहरू। विज्ञापन नम्बर कसरी राखेको हुन्छ यसो बुझ्न सक्नुहुन्छ। योभन्दा पहिला पनि उहाँहरूले चाहिँ विज्ञापन गरिसक्नु भएको छ यो आर्थिक वर्षमा भन्ने बुझिन्छ, किनकि यहाँ सिधै 6 नम्बर राखेको छ, त्यसपछि 2081 082 राखेको छ, त्यो भनेको आर्थिक वर्ष हो, विज्ञापन नम्बर भनेको 6, अनि त्यसपछि स्ल्यास गरेर 2081 82 भनेर राखेको हुन्छ है त। यसमा मागेको छ वरिष्ठ सहायक, सहायक श्रेणी 5 जना मागेको छ। प्रवीण भनेको यो +2 हो, प्रवीणता प्रमाणपत्र तह गरी ब्याङ्किङ तथा वित्तीय संस्था या सामुदायिक ब्याङ्किङ सँग सम्बन्धित क क्षेत्रमा चाहिँ कम्तीमा 2 वर्ष कार्य अनुभव गरेको भनेको छ। यानि कि तपाईहरुले लघुवित्त लगायतका ब्याङ्किङ सेक्टरमा तपाईले 2 वर्ष काम गरिसक्नु भएको छ भनेपछि तपाई यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है त। त्यसपछि रहेको छ साथीहरू 2081 82 सहायक, सहायक 4 जना मागेको छ साथीहरू। यसमा पनि +2 पास गरेर कम्तीमा 1 वर्ष अनुभव भएको भनेर मागेको छ है। त्यसपछि अब साथीहरू 2000 यो चाहिँ 8 नम्बरको विज्ञापन 2081 82 कनिष्ठ सहायक, कनिष्ठ सहायकले चाहिँ एसएलसी वा सो सरहको उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 6 महिना कार्य अनुभव गरेको भनेर मागेको छ है त। त्यसै गरी साथीहरू 9 नम्बरको 2081 82 मा चाहिँ प्रशिक्षार्थी सहायक मागेको छ। यसमा चाहिँ कुनै पनि त्यस्तो अनुभव मागेको छैन। तपाईले एसएलसी वा सो सरह पास गर्नुभएको छ भनेपछि मजाले चाहिँ दिन सक्नुहुन्छ है त। यसमा चाहिँ उमेरको कुरा रहेको छ साथीहरू, 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको महिलाको हकमा चाहिँ 5 वर्ष थप गरी 40 वर्षसम्म दिन मिल्यो है त। परीक्षाको किसिम भनेको वरिष्ठ सहायक, सहायक र कनिष्ठ सहायकहरूको हकमा चाहिँ अन्तर्वार्ता हुनेछ है, अन्तर्वार्ता तथा कम्प्युटर जाँच हुनेछ र प्रशिक्षार्थीको हकमा भने अन्तर्वार्ता मात्रै हुनेछ भनेर रहेको छ। तपाईहरुलाई लिखितको त्यति धेरै झन्झट गर्नुपर्ने आवश्यकता यहाँ चाहिँ देखिँदैन, तर तपाईहरुले चाहिँ मेहनत चाहिँ गर्नुपर्यो। अन्तर्वार्तामा चाहिँ के के सोध्छ के के सोध्दैन भन्ने कुरा है। तपाईहरुको लागि एउटा खुसीको खबर त्यो पनि रहेको छ, सिधै अन्तर्वार्ता दिने र जबमा जाने है त। त्यही भएर मलाई यो एकदमै राम्रो लाग्यो। र त्यसपछि साथीहरू दरखास्त कहाँ पेश गर्ने, कागजातहरू के के ल्याउने भन्ने कुरा रहेको छ है। र प्राथमिकतामा पर्ने को को पर्छन् भनेपछि जोसँग लाइसेन्स भई मोटरसाइकल भएको, जोसँग आफ्नै लाइसेन्स निकालिसक्नु भएको छ र साथसाथै मोटरसाइकल पनि छ, स्कुटर पनि छ भनेपछि उहाँहरूलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। त्यसपछि साथीहरू दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू के के रहेका छन् भनेपछि त तपाईँको चाहिँ रीतपूर्वक भरिएको संस्थाको फारम पाउनुहुन्छ एउटा तपाईँले। त्यसै गरी व्यक्तिगत फारम बायोडाटा पाउनुहुन्छ। त्यसै गरी नेपाली नागरिकताको प्रमाणपत्र है प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, कार्य अनुभव तथा तालिमका प्रमाणपत्रहरूको प्रतिलिपि, साधन अनुमति चालक भएमा है यानि कि बाइक लाइसेन्स अनि स्कुटी लाइसेन्स है, हालसालै खिचेका पासपोर्ट साइजको एक प्रति फोटो, फारम दरखास्त फारम यस संस्थाको वेबसाइट है बाट तपाईँले वेबसाइट पनि दिएको छ www.jucbank अनि .com.np मा गई डाउनलोड गर्न सक्नुहुन्छ। राखिएको डाउनलोडबाट डाउनलोड गर्न सकिनेछ। आवेदन बुझाउने स्थान भनेको वित्तीय संस्थाको वेबसाइटमा पब्लिकेसनभित्र क्यारियरभित्र है एप्लाई नाउमा गएर तपाईँहरूले अनलाइन फर्म भर्न सकिनेछ। दरखास्त फारम है प्राप्त दरखास्त कारण खोली वा नखोली स्वीकृत गर्ने अस्वीकृत गर्ने अधिकार संस्थामा रहेको हुन्छ भनेर रहेको छ। यो सबै संस्थाले त्यसै नै गरेको हुन्छ। नोट भनेर राखेको छ, रीतपूर्वक परेका दरखास्त मध्ये छनौट सूचीमा परेका उम्मेदवारलाई मात्र परीक्षामा संलग्न गरिनेछ। तपाईँहरूले चाहिँ एप्लाई गरिसकेपछि एउटा सर्ट लिस्ट हुन्छ, सर्ट लिस्टमा पर्नुभयो भने तपाईँहरूलाई चाहिँ इन्टरभ्यूको लागि बोलाइन्छ भनेर रहेको छ। यो रहेको छ साथीहरू जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय बुटवल 10, कालिकानगर, रूपन्देही। फोन नम्बर पनि रहेको छ साथीहरू 071438171। वेबसाइट रहेको छ www.jucbankbank.com.np है त। साथीहरू यसरी रहेको छ। यसमा चाहिँ तपाईँहरूलाई विशेष अपर्च्युनिटी देख्न सक्छु म चाहिँ, किनभने यहाँ चाहिँ तपाईँहरूलाई लिखितको एउटा झन्झटै छैन। सिधै तपाईँ अन्तर्वार्तामा जानुहोस् र तपाईँले गर्न सक्ने नसक्ने कुरा चाहिँ त्यहाँ आबद्धता जनाउनुहोस्, प्रतिबद्धता जनाउनुहोस् र तपाईँको हातमा जागिर हुनेछ है त। एउटा छोटो मिठो र सजिलैसँग प्राप्त गर्न सकिने मलाई लागेको छ, त्यही भएर मैले यस भिडियोलाई चाहिँ विशेष विशेष गरी तपाईँहरूको लागि राखिदिएको छु। ओके, त आशा छ आजको यो भिडियो तपाईँहरूलाई एकदमै मन परेको होला। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरेर बताउनु होला। Okay, bye bye, see you in the next video. Till that time subscribe now.